दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र ब्राजिलका चर्चित फुटबल खेलाडी रोबर्टो कार्लोस बीचमा भेटवार्ता भएको खबरका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरू बीचमा भेटवार्ता भएको हो। विश्व विजेता कार्लोस नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजनको खेल हेर्न काठमाडौँ आएका हुन्। प्रधानमन्त्री ओलीले खेलाडी कार्लोसलाई स्वागत गर्दै उनको नेपाल आगमनले यहाँका खेलाडी र युवाहरूलाई उत्साह मिल्ने बताए। प्रधानमन्त्री ओलीले नेपाल र ब्राजिल बीच राम्रो कूटनीतिक सम्बन्ध रहेको उल्लेख गर्दै दुवै देशको खेल क्षेत्रले एक अर्कामा सिकाइ आदान प्रदान गर्नुपर्नेमा जोड दिए। ओलीले खेलाडी कार्लोसलाई माउन्टेन फ्लाइट र जंगल सफारी गर्ने योजना सहित पुनः नेपाल भ्रमणमा आउन पनि आग्रह गरे। आफूलाई स्वागत गरिएकोमा आभार व्यक्त गर्दै खेलाडी कार्लोसले नेपालका प्रधानमन्त्री, युवा र खेलाडीसँग भेट्न पाउँदा खुसी लागेको बताए। उक्त भेटमा एनएसएलको आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। हिजो नेपाल आइपुगेका कार्लोस आज नेपाल सुपर लिग एनएसएलको दोस्रो क्वालिफायरको प्रमुख अतिथिको रूपमा दशरथ रंगशाला जानेछन्। ब्राजिलले सन् 2002मा पहिलो पटक विश्वकप जित्दा कार्लोस टोलीका सदस्य थिए।